आदरणीय दर्शक महानुभावहरू, तपाईलाई स्वागत छ कोइलु ब्लग ह्यासट्याग मनिषा युट्युब च्यानलमा आइसकेको छु। नेपालकै पहिलो नवग्रह मन्दिर अर्जुन चौपारी आइपुगेको छु है। अब म चाहिँ यहाँ आइसकेको छु। ढुङ्गा यति तातो छ, खाली खुट्टा भइसकेको छु। यतातिर झोला लिइसकेको छु, चस्मा टक्क टल्किसकेको छु। घाम लाउँदाखेरि टिलिक्क टल्किने, पानी पर्दा छिलिक्क छल्किने गर्दै हामीलाई चाहिँ एकजना दाजुले सोध्नु भएको थियो, नवग्रह मन्दिर चाहिँ हेलुई बजारदेखिबाट मात्र 15 किलोमिटर, ए 15 होइन 14 किलोमिटर रहेछ। अनि अर्जुन चौपारी बजार आइसकेपछि चाहिँ त्यहाँ बोर्ड टाँसेको छ। अनि हो त्यहाँ तलनिर चाहिँ हो त टर्निङमा प्रतीक्षा लेखेको, त्यहाँ तलपट्टि के रहेछ, नवग्रह मन्दिर जाने प्रवेशद्वार के अरे जाने बाटो लेखेछ। अनि साइडमा चाहिँ पैदल यात्री भनेर लेखेछ। त्यो पैदल यात्री मात्रै नभएर बाइक साधन आउने पनि बाटो है। टक्क लाएर
पारी बाटो के हो?
हामी चाहिँ ठक्क
पारी उतै बेलाबाट जाने।
यो यता वारीपट्टिको कुना कुनाको बाटो छ नि, त्यो बाटो जाने हामी।
उयो
यो पिच बाटो आइआएको भयो, यता कुनापट्टिको चाहिँ अब हामी जाने बाटो हो कि।
धुलो रहेछ।
यहाँ चाहिँ यो डोका चाहिँ मलाई खान्न पर्ने जस्तो देखेँ,
डोरीले अडिन्न।
पाइन्छ। यहाँ चाहिँ काम
टालिनु परेछ त्यसलाई गिड्यो होला। लाउनु त
लौ त।
निकालिदिनु छिटो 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 पहिला कुसुम।
ओम स्वाहा स्वाहा ओम स्वाहा स्वाहा गर्ने ठाउँ यो हो। अनि यहाँ चाहिँ नभए गर नौवटा घर, ए ठ्याक्क एक घर दुई घर तिन घर चार घर। मेरो चाहिँ कुन घर हो बाबु? बाबु पुन्टु, ए पुन्टु, ए पुन्टु, पुन्टु के छ पुन्टु?
हेलो भन्दा त
हेलो
ल निदाएर उठिन्।
छैन। तिम्रो जस्तो कपाल मेरो पनि थियो, अब काटिदिने मैले।
आऊ कुन
5 वर्षको कपाल नकाटिदिने, यसको
होइन
कता हुन्छ कोर्नु ल समात्नु त बाबालाई।
काट्ने होइन।
3 वर्ष
यहाँनिर यस्तो छ। यहाँभित्र के छ? ए यहाँबाट छिर्ने ठाउँ रहेछ, तर गेट बन्द रहेछ नि त।
कहाँ छिर्नु रहेछ?
त्यहाँबाट छिर्ने ठाउँ थियो, बन्द रहेछ नि त।
अच्छा यही बना होला नि त।
टाढाबाट यो गरिमा दर्शन गर्न आउनुभएको छ होइन? दर्शन गर्ने, घुम्ने भने घुम्ने, सबै पूजा गर्ने घुम्न म सुन्नुहोस् है।
दर्शन हो।
यहाँ के हुन्छ भन्दा सबभन्दा पहिला घरमै जस्तै यहाँ तपाईँहरूको पूजा विधि घरमा जस्तै सेम टु सेम यहाँ भेट्नुहुन्छ हजुरहरूले है। घरमा पनि के गर्नुहुन्छ, पण्डितजी हजुरहरूको घरमा आउँदाखेरि के गर्नुहुन्छ, पहिला के गर्नुहुन्छ, रेखी हाल्नुहुन्छ है। यो हाम्रो के छ, यो सत्कोण छ, हेर्नुभयो नि, यो सत्कोण तपाईँले रेखीको रूपमा लिन सक्नुहुन्छ है। सत्कोण रेखी छ, यसमा के छ, यसलाई के यो पुरै एरियालाई के भन्न चाहनुहुन्छ भने महाकालेश्वर महादेव सत्कोण शिवालय भन्न चिन्नुहुन्छ है। त्यस्तै पण्डितजीले के गर्नुहुन्छ, रेखी हालिसकेपछि के को थापना गर्नुहुन्छ,
गणेशको
त्योभन्दा पहिला दिया जलाउनुहुन्छ है। त्यो दिया उहाँ जलिराखेको देख्नु भएको छ, पहिला दिया जलाउनुहुन्छ, त्यहाँपछि के को थापना गर्नुहुन्छ, गणेशको थापना गर्नुहुन्छ।
गणेशको।
गणेशको पूजा सकेपछि सेकेन्डमा के को पूजा हुन्छ, दियो र कलशको पूजा हुन्छ। दियो र कलशको पूजा भइसकेपछि तपाईँको आफ्नो उसमा सबभन्दा पहिला याद गर्ने सबभन्दा ठुलो भगवान् भनेको आफ्नो कुल पितृ हो, बुझ्नुभयो नि। त्यही भएर कुल र पितृको नाममा ध्वजा बान्नुहुन्छ। यो हात देख्नुभयो, हातको चिन्ह, हातमा हात मिलाएर अगाडि तेलको पोखरी छ, त्यो पोखरीमा आफ्नो फेसमा आफ्नो पितृहरूलाई याद गर्नुहुन्छ है।
हजुर।
त्यहाँबाट सिधा तपाईँ कहाँ जानुहुन्छ, बजरङबलीको मन्दिरमा। बजरङबलीको मन्दिरमा गइसकेपछि यहाँ माथि आउनुहुन्छ है। अब भोले शङ्करको आदि मात्रै परिक्रमा हुन्छ, थाहा छ हजुरहरूलाई कि थाहा छैन? जस्तै अब गणेश मन्दिरमा छुट्टै जानुभयो भने 3 पालि परिक्रमा हुन्छ हजुरहरूको। हामीले यो जहाँ दुध धारा र जलधारा दिइन्छ नि भोले शङ्करको मन्दिर छ, त्यसमा आधा मात्रै परिक्रमा हुन्छ, फुल परिक्रमा कहीँ पनि हुन्न, यहाँ मात्रै होइन कहीँ पनि हुन्न। त्यही भएर तपाईँहरू माथि टपमा चढिसकेपछि उता यसलाई दाहिने पारेर उताबाट यसरी आउनुहुन्छ, सिधा भित्र जानुहुन्छ है। भित्र गएर दुध धारा जलधारा लिएर आउनुभयो भने दिनुहुन्छ, यदि ल्याउनु भएको छैन भने यहीँ व्यवस्था गरिदिएछ है। जलधारा तपाईँहरूले त्यहीँबाट दिन सक्नुहुन्छ।
त्यहाँपछि सिधा तपाईँ कहाँ आउनुहुन्छ? नन्दीथीमा आउनुहुन्छ। बाटो झर्नुहुन्छ है, यो माथि टेक्ने हेर्ने अनि होइन, भित्रबाट बाटो छ। लाइन त्यसमा रहेछ बाबु।
त्यसमा
ल यताबाट फेरि भगवान् भोले शङ्करलाई कुनै पनि वर माग्न पर्यो भने के को थुरु मागिन्छ?
नन्दीको थुरी।
नन्दीको थुरु। यहाँ आएर वर माग्नुहुन्छ। त्यहाँबाट तपाईँ कहाँ जानुहुन्छ? यो इष्ट देवता हाम्रो जगदम्बा माताको मन्दिरमा जानुहुन्छ। त्यहाँ घरको वरिपरिको लोकल देवता सबै सम्झेर पूजा गर्नुहुन्छ। त्यहाँपछि लक्ष्मी माता र शालिग्रामको दर्शन गर्नुहुन्छ। त्यहाँपछि काला भैरवको गर्नुहुन्छ। त्यहाँपछि बल्ल कसको गर्नुहुन्छ? शिवालयको गर्नुहुन्छ।
शिवालय।
हेर्नु है, यो सतकोण शिवालयमा 7वटा, त्यहाँ माथि तल शिवालय 8वटा मन्दिर दर्शन गरिसकेपछि त्यसको बायाँमा के छ भने नवग्रहहरूको सङ्केत मात्रै छ कि, सङ्केत मात्रै हो त्यो, नवग्रहको मन्दिरै त्यो होइन है, त्यो एउटा फोटो पोइन्ट हो। त्यसको बिचमा के छ, एउटा पत्थर ढुङ्गा राखिदिएछ, त्यो ढुङ्गामाथि चढेर सबै सङ्केतहरू निकालेर तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ है। त्यसको ब्याकग्राउन्डमा के छ, हाम्रो ओमडाँडा र पालिकाको प्रोजेक्टहरू, बोटानिकल पार्क, तपाईँको हेलिप्याडहरू, खेल मैदान सबै त्यहाँ त्यसको ब्याक साइडमा छ कि।
छ।
र यसको पछाडि ओम डाँडा छ, तपाईँले त्यहाँ गएर हेर्नुभयो भने देख्नुहुन्छ है। त्यो गरिसकेपछि यहाँ तपाईँहरूले कतिवटा गर्नुभयो? 6वटा, माथि 7वटा, 8वटा। अब पारी पञ्चकन्या जानुहुन्छ सिधा, बुझ्नुभयो? पारी पञ्चकन्या जानुहुन्छ। पारी पञ्चकन्या माताको घुमेर भित्र दर्शन गरिसकेपछि फेरि फर्केर आउँदा बल्ल तपाईँ यो शमीको फेदमा आउनुहुन्छ है। शमीको फेद र हाम्रो नवग्रहको बिचमा के छ, एउटा मण्डला छ, त्यसलाई नै दाहिने पारेर पूजा गर्नुहुन्छ। त्यति गरिसकेपछि 9वटा मन्दिर दर्शन गरेर त्यो नवग्रहको मण्डला दर्शन गरिसकेपछि बल्ल तपाईँ कहाँ आउनुहुन्छ? नेपालको पहिलो नवग्रह मन्दिरमा बल्ल आउनुहुन्छ है। त्यो नवग्रह मन्दिरमा शनिबार भित्रको चक्र खुल्छ, विशेष पूजाको दिन आज भित्रको चक्र खुल्दैन, किनकि भित्रको चक्र खुल्न पण्डितजी चाहिन्छ, बार चाहिन्छ, सब कुछ चाहिन्छ है। तर दर्शन आज पनि हुन्छ। आज कसरी गर्नुहुन्छ? यो कालो गेट देख्नुभयो, अहिले त निस्किन लाउनु भएको नि काम गर्ने दाइ, त्यो गेटबाट यसरी त्यो भित्र त्यो ग्रहको के छ, ग्रहको मूर्तिमाथि मन्त्रहरू लेखिदिएछ, त्यो मन्त्र पढ्दै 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 एक राउन्ड लाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
यो गेट छ नि, यो गेटबाट तल जानुहुन्छ।
हजुर।
तल गएपछि 9वटा मौला भेट्नुहुन्छ है। 9वटा मौलामा नवग्रहको के बान्नुहुन्छ? 9वटा ध्वजा बान्नुहुन्छ। ध्वजा बाँधिसकेपछि साइडमा तपाईँले अगरबत्ती, धुप, दीप, ज्योतिहरू जलाउनुहुन्छ है। त्यहाँपछि फेरि जलाइसकेपछि सिधा यो बाटो कहाँ आउनुहुन्छ? जहाँ तपाईँहरूले जुत्ता चप्पल खोल्नुभएको थियो त्यहीँ आउनुहुन्छ।
खोल्नु हो
तर पूजा सिद्धिन्न है। अब शनिबार भयो, अरू बार उताबाट टिका प्रसाद बाँड्छ हामीले, आज भिड छैन, भित्रैबाट बाँडिन्छ। त्यही भएर सिधा कहाँ आउनुहुन्छ? फेरि यहाँ आउनुहुन्छ।
यहाँ
अब यहाँ आइसकेपछि तपाईँलाई बल्ल के को टिका लगाउँछ? अक्षताको टिका लगाउँछ, नवग्रहको ध्वजा दिन्छ, नवग्रहको प्रसाद दिन्छ है।
अक्षताको।
र घुम्नुहोस्, टिकटक बनाउनुहोस्, दर्शन गर्नुहोस्, लास्टमा टिका लगाएर जानु है। यता काम चलिरहेको छ, हामी छ भने बोलाएर पनि लाउनुहोस् है।
ए हस्।
ए पहिले यहाँबाट होइन
उहाँ गणेशबाट सुरु गर्नु।
ल
अब हामी यहाँ आइसकेपछि चाहिँ गल्ती के भएछ भने उताबाट आइएछ, खास यता आउन पर्ने रहेछ है। यहाँनिरको बुटानिर आउनु पर्ने रहेछ, सो के अरे प्रवेशद्वार चाहिँ मेन यहाँ रहेछ। हामी चाहिँ गल्ती गरेर उताबाट आइएछ। हामीले हेर्न हेरी प्रवेशद्वार भन्ने मात्रै देखियो, अरू चाहिँ हेरिएन दिमागमा त्यति।
अरू सबले त्यही मात्रै हेरेर त्यही पछि लाउँदै
ल तर
अनि त्यसपछि गएर यहाँ आउनु पर्ने रहेछ, उताबाट आएर ठ्याक्कै यहाँ आइसकेपछि यहाँबाट प्रवेश गरिसकेपछि उहाँले भनेअनुसार सुरु भयो। छोरो र म आएको हगे नि मुते नि मेरो टाउकोमा थाप्रो पारे नि मलाई टेन्सन छैन।
घन्टी बजाउने घन्टी ल
ए यसरी बजाउने, चस्मा खोज्छु, चस्मा खोज्छु, चस्मा जानु पर्यो।
हिँड्नु हिँड्नु। चस्मा खस्यो भुइँमा।
खाना
यहाँ के रहेछ?
के रहेछ यो?
भवानी अदरबतमा आबी रहेछ।
के
आओ अब आओ आओ भन्दैन बाबु, आओ आओ भन्दैन।
लेख्नै भिड लामो रहेछ।
हजुर
लामो रहेछ।
खबर मैले मोबाइल चार्जमा राखेको त उत्तानो पख हात समात्नु है,
समातिछु के
उत्तानो यता आउला।
माथि चाहिँ मनिष अङ्कल छ भन
एउटा हात त समातिछु नि त नि।
सेक्सी बबी टिक्स मनिष काका
कुइँ कति कपाल कुइँ आउनुहोस् कुइँ अहिले। बाबु
मनिष अब पछि विदेश जस्तो
होइन, अब काटिदिने यो वर्ष।
कहिले काट्दैन किन कस्तो काटिदिन्छस्?
अब सरलाकै जिरो मुडो लगाइदिन्छु, त्यो त साइड होइन हाम्रो।
यही साइड।
पल्लो भयो के?
ए तँलाई मुढा ल्याइदेऊ त, कुसुमलाई मुढा ल्याइदेऊ त, भेटिनँ।
ऊ थाप्ले कहाँ हो?
थाप्ले कहाँ कहाँ नि यता माथि पछाडि, हाम्रो पछाडि ठ्याक्कै
होइन है,
हो यता यो डाँडो पछाडि
उता हो, यो डाँडो थाप्ले नि
सिरबारी यतै हो।
चढ्ने थान त हो ऊ त्यहाँ शिरबाट त थाप्ले त
ल कोही ड्राइभर लास्ट ल।
ऊ त्यही त हो नि थाप्ले त, डाँडा ऊ टाढो देखिएको।
होइन होइन, यो होइन।
यहाँ एउटा कुरो देखाउनको लागि खास मैले गल्ती गरेँ, हामीले गल्ती गरियो, हजुरहरूले चाहिँ यो गल्ती नदोहोऱ्याउनु होला। दिमागमा प्रवेशद्वार कहाँबाट छिर्ने, प्रवेश कहाँबाट गर्ने भन्ने मात्रै प्रवेशै प्रवेश प्रवेशै प्रवेश दिमागमा भएको कारणले गर्दाखेरि हामीले प्रवेश निषेधित लेखेको ठाउँलाई नदेखेर, निषेध लेखेको ठाउँलाई नदेखेर हाम्रो आँखा फुट्यो, आँखाले है यस्तो जुत्ता चप्पल बाहिर भने चाहिँ यहीँ होला भन्ने दिमागमा भयो है। अनि यो नदेखेर खालि प्रवेश मात्र देखियो भनेपछि यताभित्र छिर्न नपाइने होला भन्ने भयो। अनि खास यहाँ चाहिँ होइन, मेन उतापट्टि रहेछ है। यस्तो भयो प्रवेशद्वार उता, उताबाट ठ्याक्क घुमेर गाउँले घुमेर आउने रहेछ। हामीले चाहिँ देखिएन। काग बाठो भने गु खान्छ, बाटो लाटो पनि दुध खान्छ भने यस्तै काग जस्तो भइदिएछ, खत्तम पर्यो। यहाँ फेरि पोलेर हो उत्पात भयो।
काका काका हान्नु, काका हान्नु।
यसलाई भोक लाग्यो नि त पर पूजाको चक्कर। तपाईँको ढाड दुख्यो भने त्यस्तो। हेलो गाई,
हाम्रो त खुट्टा पोलो।
मलाई चप्पल लाग्थ्यो त, चप्पल लाग्थ्यो।
त्यो गाडी कहाँ गयो नि उता?
त्यो गाडी लुङ्खु देउराली,
लुङ्खु देउराली
कहाँ गयो खै र गाडी
घन्टे देउराली, लुङ्खु देउराली।
उता कार्किनेट होइन?
कहाँ गएर खै?
कार्किनेट जाने बाटो नि यही, कार्किनेट जाने बाटो नि यही कि
ए त्यहाँ भयो। कुन रे कार्किने ठाउँ?
यता पछाडि हो,
उयो उता जानु पछाडि।
यो डाँडो पछाडि
ए उता हो, उतापट्टिको।
टाढा है।
उठा उठा न,
ल
त्यस्तो कच्ची बाटो जान्छ नि मान्छे। उता उता कार्किनेटको बाटो नगएर लुङ्खु देउराली
यस्तो हो नि त,
लुङ्गु देउरा अनि डर देउला थियो।
त्यसैको भाइ।
कार्किनेटा कार्किनेटा माथि हो डर देउराली।
यति फिनिस गर त अनि जामलाई पूजा गर्न छिटो, अनि जाने घर हो।
अनि भ्याइयो नि घर जाऊँ। ओहो हेलुमा गएर यसको यो सिसाको अर्जुन चौपरी बजार हेर यसको उस पाइन्छ पाइन्न।
टेम्प्लेट
पाइन्न।
मोबाइल बसना गरेर हालिदियो त टेम्प्लेट।
मल पर्छ होला त्यही त, त्यहाँ होला नि तल।
राङखोला गरेर हाल्यो।
अर्जुन चौपरी यहाँ चटपट दिन्छ दिँदैन नि।
मिठो चटपट कहाँ पाइन्छ मनिष?
मिठो चटपट चटपटपुरमा पाइन्छ, पोखरा, पोखरा चटपटपुर बिरौटा
कहाँ? कहाँ हो खाना पऱ्यो?
चटपटपुर।
लैजाऊ न हामीलाई नि चटपट खान।
उता होइन, उता होइन, बुझी बुझी बुझी
भोलि
यहाँ हेर्नु त।
बाबु।
东方花烛似玉天，喜得贵子和江花。
照世事缘，红楼有梦醒最难。
दर्शन कार्यक्रम यहीँ पनि टुङ्गिएर अब हामी घरतर्फ लाग्यौँ। ल दर्शन, ल बाई बाई।
अब हामी अमेरिकातर्फ है। यहाँ अट्छ।
अब गएर मन्दिर जाने भन्दै चाहिँ यो बाटो आउनुहुन्छ। खास जाने बाटो चाहिँ यहाँबाट त रहेनछ होइन, यो चाहिँ मन्दिर हिँडेर जाने बाटो रहेछ। यो बाटो माथिपट्टि गइसकेपछि मन्दिरको प्रवेशद्वारमा पुगिन्छ भने यो चाहिँ अर्को बाटोतिर पुगिन्छ कि पुनः पुगिन्छ। फर्किँदाखेरि यो बाटो रहेछ होइन, जाने बेला चाहिँ यो बाटो, त्यही भएर यो बाटो नजानु होला, नभएर पैदल यात्री भनेछ फर्किने बेला यो बाटो आउनु होला, बाइक स्कुटर के के माखा होइन। जाने बेला चाहिँ यो बाटो गएर ठ्याक्कै मन्दिरको प्रवेशद्वारमा पुगिन्छ। हामी जस्तो गल्ती चाहिँ नहोला, त्यही हो है त।